हुन्छ, विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो एकदमै सुन्दर समय आज हाम्रो जिउँदो परमेश्वरले हामी मण्डली परिवारलाई दिनुभएको छ। अनि मलाई लाग्छ यो मेरो सेकेन्ड टाइम हो हेभेनली इमानुएल चर्चमा, जसरी परमेश्वरले मलाई यो सुन्दर समय तपाईँहरूको निम्ति प्रभुको वचनलाई सेयर गर्ने एउटा मौका, एउटा अवसर दिनुभयो। अनि यो प्रिभिलेजको लागि आदरणीय पास्टर बाबु अनि सम्पूर्ण अगुवा लिडर्सहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि म विशेष आदर गर्न चाहन्छु यहाँ उपस्थित आदरणीय पास्टर बाबु, पास्टरनी आमा, एल्डर बाबु, एल्डरनी आमा अनि मण्डलीका सम्पूर्ण अग्रज गुरुजन, मातापिता, दाजुभाइ, दिदीबहिनी, मसिनो नानीहरू, जवानहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो जय मसीह भन्न चाहन्छु। हप्ताभरि यहाँहरूले जुन दास अथवा दासीको वचन छ उहाँहरूको निम्ति प्रार्थना गरिदिनुहुन्छ अनि साँच्चै नै यहाँहरूको प्रार्थनाको लागि पनि म धन्यवाद दिन चाहन्छु। हप्तामा एकचोटि सबात दिन आउँछ अनि सबात दिनको दिन परमेश्वरले हामी मण्डली परिवार प्रत्येकको लागि आशिष राखिदिनु भएको हुन्छ सङ्गतिमा। आमेन। सबात दिन भनेको यस्तो दिन हो, तपाईँले हप्ताभरि दुःख गरेर, कष्ट गरेर आफूले आफ्नो जीवनलाई काममा लगाउनुहुन्छ, परिवारमा लगाउनुहुन्छ अथवा भिजिटेसनको सेवकाईमा लगाउनुहुन्छ, त्यो सबै कुराहरूलाई समेटेर चाहिँ हामी सङ्गतिमा आउँछौँ। अनि सङ्गतिले चाहिँ तपाईँ र मेरो जीवनलाई आशिष दिन्छ परमेश्वरद्वारा। आमेन। अनि कतिपटक हामी सङ्गतिलाई वास्ता गरिरहेका हुँदैनौँ, फिक्री गरिरहेका हुँदैनौँ, तर सङ्गतिमा तपाईँले आफ्नो कामलाई छोड्दै आउँदै हुनुहुन्छ, आफ्नो व्यस्ततालाई छोड्दै आउँदै हुनुहुन्छ भने त्यो पनि तपाईँको जीवनबाट तपाईँले परमेश्वरको निम्ति केही बलिदान गर्दै हुनुहुन्छ। हालेलुया। मैले प्रार्थना गरेको थिएँ अनि मलाई केही समय अगाडिदेखि नै परमेश्वरले मेरो हृदयमा केही कुराहरू हालिराख्नु भएको थियो। अनि आजको दिन हेभेनली इमानुएल चर्चमा म यो कुराहरूलाई सेयर गर्न लागिरहेको छु। मसँग केही स्लाइडहरू पनि छ, सायद भाइहरूले तयार गर्नुभएको छ होला, म एकछिनमा त्यसमा पनि आउनेछु। तर यो मण्डलीभित्र एउटा स्पिरिचुअल मुभमेन्ट, एउटा आत्मिकी वातावरणलाई मैले महसुस गरेको छु। अनि आत्मिकी वातावरण ल्याउने चाहिँ तपाईँ र म हो। आमेन। तपाईँ र म दुईजना गफ गरिरहेको छौँ, बातचित गरिरहेको छौँ, वचन पनि भइरहेको छ, सुनिरहेको छ, तर बातचित पनि गरिरहेको छौँ भने त्यो तपाईँ अनि तपाईँसँग बातचित गर्ने दोस्रो व्यक्तिको बिचमा चाहिँ आत्मिक मुभमेन्ट, स्पिरिचुअल मुभमेन्ट हुँदैन। स्पिरिचुअल मुभमेन्ट आउनको निम्ति चाहिँ तपाईँले आफ्नो मनलाई, आफ्नो हृदयलाई, आफ्नो प्राणको सम्पूर्ण इलाकाहरूलाई चाहिँ वचनतिर ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। किन भन्दा हामी सबैलाई थाहा भएको प्रभुको वचन मत्ती 18:20 पद अनुसार जहाँ दुई वा तीन मेरो नाउँमा भेलाउँछन् उनीहरूको माझमा म हुनेछु। यसको मतलब चाहिँ तपाईँ अनि तपाईँको छेउमा बसेको व्यक्तिको बिचमा एकजना व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ पवित्र आत्मा हो। आमेन। अनि पवित्र आत्माले चाहिँ त्यो स्पिरिचुअल मुभमेन्ट तपाईँ अनि तपाईँको छेउमा बसेको व्यक्तिको बिचमा ल्याउन चाहनुहुन्छ वचनद्वारा। अनि यो वचनको सेवकाईभित्र पस्दै गर्दाखेरि हामी लगभग 35-40 मिनटसम्म शान्त रहिकन वचनलाई सुन्नेछौँ। हरेक हप्ता परमेश्वरले, अघि मैले भन्दै थिएँ, तपाईँ र मेरो निम्ति केही कुराहरू प्रभुको दासहरूद्वारा हप्ताभरि दुःख मेहनत परिश्रम गरेर राखिदिनु भएको, तपाईँलाई राखिदिनु भएको, तपाईँलाई दिनको निम्ति राखिदिनु भएको आशिषलाई लिनको निम्ति हामी आउँछौँ। अनि त्यो चाहिँ कुन दिन हो भन्दा सबातको दिन। युएसएमा सबातको दिन सन्डे अनिवार्य छुट्टी भएको कारणले सबातको दिन सन्डेलाई मान्छ। नेपालमा शनिबारको दिनलाई सबातको दिन मान्छ। सायद अरू अरू देशमा जुन दिन अनिवार्य छुट्टी हुन्छ, सार्वजनिक बिदा अथवा यहाँको सन्डे चाहिँ त्यो दिनलाई सबातको दिन मान्ने गर्दछन्। र म विशेष गरी न्यु भिजन नेपाली चर्च टेनेसीमा लामो समयदेखि सेवकाई गर्दै आइरहेको छु प्रभुको कृपाको कारणले गर्दाखेरि। अनि एज अ युथ लिडर सँगसँगै वर्सिप लिडरको कामहरूमा प्रभुले मलाई खडा गर्नुभएको छ। सँगसँगै टेनेसीमा एउटा युनाइटेड युथ जुन हामीले 2020 देखि लगभग 6 वर्ष टेकेछ, सुरु गर्दै आइरहेको छौँ। र एज अ 2021देखि चाहिँ मलाई एज अ युथ प्रेसिडेन्टको रूपमा परमेश्वरले पास्टर अग्रज गुरुजनहरूद्वारा खडा गर्नु भएको छ र हामी निरन्तर त्यो सेवकाईमा छौँ। अनि मण्डलीमा पास्टरलाई, एल्डर्सलाई सहायताहरू गर्दै सेवकाईमा अगाडि बढिरहेको छु। र मेरो परिवारमा यहाँहरू सबैलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन, मेरो एकजना श्रीमती सरिता मिजार हुनुहुन्छ। अनि मेरो छोरी 7 वर्ष पुरा भएर 8 लाग्न आँटेको छ, यो मार्च 19मा 8 कम्प्लिट हुँदैछ, रेचल। अनि मेरो छोरा छ, 2 वर्ष पुरा भएर 6 महिनामा अहिले हिँड्दैछ, छोराको नाम रेहान। र आजको दिन म विशेष गरी बलिदानले चाहिँ तपाईँ र मेरो जीवनमा खोल्ने शक्तिको ढोकाहरूको विषयमा प्रचार गर्न लागिरहेको छु। बलिदानको शक्तिको विषयमा विशेष गरी। अनि बलिदान भन्दै गर्दाखेरि बलिदान सानो कुरा पनि बुझिन्छ अथवा सानो शब्द पनि बुझिन्छ, तर बलिदान तपाईँ र मेरो जीवनमा हामीले गर्दै गरेको कुराहरू हरेक दिन इन our daily life, हरेक दिन तपाईँ र मैले के गर्छौँ अनि कसको निम्ति के गरिरहेको छौँ त्यो कुरालाई पनि देखाउँदछ। कतिपटक हामी हाम्रो परिवारको निम्ति ठुलो सेक्रिफाइस गरिरहेका हुन्छौँ। हामी काममा जान्छौँ, 8 घन्टा, 10 घन्टा, 12 घन्टा काम गर्छौँ, गाडी कुदाउँछौँ, पैसा कमाउँछौँ। के को निम्ति भन्दाखेरि हाम्रो लाइफलाई, दैनिक लाइफ, दैनिक जीवनलाई अगाडि बढाउनको निम्ति, दैनिक हाम्रो परिवारको जीवनलाई अगाडि बढाउनको निम्ति। अनि त्यो परिवारको जीवनलाई अगाडि बढाउनको निम्ति, परिवारलाई सबै कुराहरू जुटाउनको निम्ति हामी लागि परिरहेको हुन्छौँ हरेक दिन। त्यसको निम्ति परमेश्वरले तपाईँ र मेरो निम्ति कामको लागि ढोका खोलिदिनु हुन्छ। त्यो एउटा पारिवारिक भित्रको बलिदान भयो। मण्डलीभित्र भेडाहरूलाई डोर्याउनको निम्ति एउटा गोठालोले जुन आत्मिकी बलिदान, सेक्रिफाइसल लाइफ बिताइरहेको हुन्छ, कतिपटक मण्डलीले त्यो कुराहरू देखिरहेको हुँदैनन्। मण्डलीलाई डोर्याउनको निम्ति पास्टर, एल्डर, अग्रज गुरुजनहरूले भित्री गहिराईमा जुन कुराहरू सेक्रिफाइस गरिरहेको हुन्छन्, जुन विश्वासद्वारा सेक्रिफाइस गरिरहेको हुन्छन्, त्यो ठाउँमा मण्डलीको विश्वास पुग्न सकिरहेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अगुवा जनहरूले, अगुवा गुरुजनहरूले बाँड्दै गरेको कुराहरूलाई रिसिभ गर्न मण्डलीले सकिरहेको हुँदैन। आजको दिन म तपाईँहरूलाई यो उत्साह गर्न चाहन्छु कि जुन विश्वासको लेभलले तपाईँलाई मण्डलीको अग्रज गुरुजनहरूले डोर्याउँदै हुनुहुन्छ, त्यो विश्वासको लेभलमा तपाईँ र मेरो विश्वास पनि बढ्न जरुरी छ। हालेलुया। त्यो भएको कारणले गर्दा दुईपट्टिको कनेक्सनले मात्रै परमेश्वरको योजनालाई तपाईँ र मेरो बलिदानले हामी रिसिभ गर्न सक्छौँ नि, त्यसले चाहिँ एउटा केही ढोका खोल्छ। त्यो ढोकाको विषयमा पनि अहिले म पक्कै तपाईँहरूको माझमा कुरा गर्नेछु। अनि बलिदानको शक्तिको कुराहरूलाई गर्दै गर्दाखेरि तपाईँ र मैले एउटा ठुलो बलिदान जुन बाइबलमा परमेश्वरले हाम्रो निम्ति गर्नुभयो, आदमलाई तपाईँले हेर्दै गर्नुभयो भने, हब्बालाई तपाईँले हेर्दै गर्नुभयो भने, आदम र हब्बादेखि आउँदै गरेको सन्तान चाहिँ हामी हौँ। आमेन। अनि हाम्रो निम्ति परमेश्वरले फर्स्ट बलिदान गर्नुभएको चाहिँ जब आदम र हब्बाले पाप गरे फल खाएर, अनि उत्पत्तिको पुस्तक 3 अध्यायमा आएर चाहिँ परमेश्वरले 21 पदमा के गर्नुभएको छ भन्दा एउटा जनावरलाई मार्नु भएको छ। उनीहरू नाङ्गो भएको कुराहरू त्यहाँ गरेको कारणले गर्दा अनि त्यो नग्नतालाई, त्यो पापलाई ढाक्नको निम्ति चाहिँ परमेश्वरले त्यहाँ बलि गर्नुभएको छ। अनि उनीहरूको छालाले चाहिँ त्यो नग्नतालाई ढाकेको कुरा गर्दछ। अनि यो उत्पत्तिको पुस्तकमा फर्स्ट सेक्रिफाइस जुन एउटा जनावरले गर्यो त्यो चाहिँ एउटा छाया मात्र हो हाम्रो निम्ति, तर त्योभन्दा शक्तिशाली कुरा चाहिँ त्यो छायालाई चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा नयाँ करारमा आएर तपाईँ र हाम्रो पापलाई ढाक्नको निम्ति सेक्रिफाइस गराउनु भएको छ। आमेन। अनि प्रभु येशू ख्रीष्ट जब क्रुसमा मारिनु भयो अथवा मर्नुभयो, त्यसपछि उहाँको बलिदानद्वारा चाहिँ तपाईँ र मैले मुक्ति पाएको छौँ।
तपाईँ र म चाहिँ धार्मिकताको कुराहरूभित्र पसेका छौँ। तपाईँ र मेरो पाप चाहिँ उहाँको बलिदानको कारणले गर्दा ढाकिएको छ। यो कुराहरू हामी पाउँदछौँ। र एउटा फर्स्ट स्लाइडलाई म खोल्नको निम्ति अनुरोध गर्न चाहन्छु। यहाँ तपाईँ र मैले पाउँछौँ, यो चाहिँ एउटा बिली ग्रामले भनेको कुरा हो। बिली ग्राम हामी सबैलाई थाहा छ, एउटा महान प्रभुको दास जसले चाहिँ मिलियन्स मानिसहरूको बिचमा प्रचार गर्ने व्यक्ति। अनि यो चाहिँ के हो भन्दाखेरि struggle, more struggle and most struggle. यहाँ स्टेप बाई स्टेप हामीले के पाउँछौँ भन्दा हाम्रो जीवन, हाम्रो दैनिक जीवन चाहिँ स्ट्रगलको जीवन हो। तपाईँ र म अहिले जुन सङ्घर्ष गरिरहेको छौँ हाम्रो दैनिक जीवनमा, साधारण स्ट्रगलदेखि लिएर नेक्स्ट लेभल चाहिँ के आउँछ भन्दाखेरि हाम्रो जीवनमा मोर स्ट्रगल, त्योभन्दा अझै नेक्स्ट लेभलको स्ट्रगल पनि आउँछ। कतिपटक आएको छ। कोही बेला ठुलो समस्याको कारणले गर्दा परिवार पनि भाँडिएको छ, मण्डली पनि भाँडिएको छ, श्रीमान श्रीमती पनि भाँडिने अवस्था त्यो ठाउँसम्म पुगेको छ एउटा स्ट्रगलको कारणले गर्दा, त्यो स्ट्रगललाई सामना गर्न नसकेको कारणले गर्दा। अनि नेक्स्ट मोस्ट स्ट्रगल बाइबलमा हामीले हेऱ्यौँ भने थुप्रै व्यक्तिहरू छन् जसले चाहिँ आफ्नो जीवनको सङ्घर्षमय कुराहरूलाई अगाडि बढाउँदै लाँदाखेरि फर्स्ट स्ट्रगलबाट सेकेन्ड स्ट्रगलमा प्रवेश गर्दै गर्दाखेरि उनीहरूको जीवनमा थुप्रै कुराहरू घटेको छ। र त्यो मात्र नभएर त्योदेखि अर्को लेभलको स्ट्रगलमा पुग्दै गर्दाखेरि, अर्को नेक्स्ट लेभलको स्ट्रगलमा पुग्दै गर्दाखेरि उनीहरूको जीवनमा त्यो स्ट्रगललाई पार गर्न नसकेको कारणले गर्दा त्यहीँ मरेको पनि छन्। तर अझै एउटा कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु नेक्स्ट स्लाइडमा। तर यो स्लाइडमा तपाईँले हेर्नुभयो भने स्ट्रगल, मोर स्ट्रगल, अनि त्योदेखि नै टप मोस्ट स्ट्रगलको पछाडि चाहिँ के छ भन्दा ब्युटिफुल छ, सुन्दर जीवन छ, जुन जीवन चाहिँ हामीले यो संसारमा बस्दै गर्दाखेरि पनि जिउन सक्छौँ, जुन जीवन चाहिँ हामी मरेपछि पनि परमेश्वरको घरमा गएर जिउन सक्छौँ, एउटा आत्मिक जीवन छ। तर हामी मानिस, म समयलाई पनि हेर्दै गर्नु पर्यो, 2 बजेछ। हामी मानिस स्ट्रगलको जीवनमा जिउँदै गर्दाखेरि जब हामी मोर स्ट्रगल भन्ने ठाउँमा पुग्छौँ अनि त्यो ठाउँमा स्ट्रगल गर्दा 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 नेक्स्ट लेभलमा नपुगिकन हामी मर्छौँ। इजरायलीहरूलाई तपाईँहरूले हेर्नुभयो भने उनीहरू मिश्री देशमा चाहिँ दासत्वको जीवनहरू बिताउँदै गर्दा यति धेरै स्ट्रगल भइरहेको थियो उनीहरूको जीवनमा। जब मोसाद्वारा परमेश्वरले इजरायलीहरूलाई ल्याउनु भयो, जब मोसाद्वारा परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट बाहिर निकाल्नु भयो, त्यसपछि नेक्स्ट स्ट्रगल आयो। अनि त्यो स्ट्रगल चाहिँ के थियो भन्दा उजाड स्थानमा 11 दिनसम्म यात्रा गर्नुपर्ने कनान देशमा पुग्नको निम्ति। तर 11 दिनसम्म यात्रा गर्दा कनान देशमा पुग्ने एउटा ठाउँ थियो, तर इजरायलीहरूले आफ्नै कारणले स्ट्रगल त्यहाँ यति धेरै डरलाग्दो स्ट्रगल गरेको छन्। अनि त्यो सेकेन्ड स्ट्रगल भयो भने थर्ड स्ट्रगल चाहिँ परमेश्वरले जुटाउनु भएको कुरा उनीहरूले खाए, तितो पानीलाई मिठो बनायो। उत्पत्ति 15 अध्यायतिर, प्रस्थान 15 अध्यायतिर मोसाले तितो पानीलाई मिठो बनाउँदै गर्दाखेरि त्यो कुराहरू खाए, मजा आयो इजरायलीहरूलाई। तर अन्तिममा गएर जब मोसाले 10 आज्ञा ढुङ्गाको शिलापाटीमा लिएर आयो परमेश्वरबाट, त्यतिखेर चाहिँ इजरायलीहरू सुनको मूर्तिहरू पुजिरहेका थिए। अनि बाइबलको वचनले भन्छ लगभग 40 वर्षसम्म चाहिँ त्यो 11 दिनको यात्रालाई चाहिँ 40 वर्षसम्म लाग्यो इजरायलीहरूलाई। अनि त्यो 40 वर्षसम्ममा चाहिँ इजरायलीहरू ब्युटिफुल भनेको चाहिँ सुन्दर ठाउँ कनान देशमा पुग्न सकेनन्। किन भन्दा उनीहरू यो स्ट्रगलमा जिउँदै गर्दाखेरि उनीहरू आफ्नो कारणले गर्दा स्ट्रगलकै लाइफमा मरे। कतिपटक हामी हाम्रो जीवनमा फर्स्ट लेभलमा स्ट्रगल हुँदै गर्दा, परिवारको लागि स्ट्रगल गर्दै गर्दाखेरि अथवा मण्डलीको लागि हामी अगुवा लिडर्सहरूले स्ट्रगल गर्दै गर्दा अथवा मण्डली परिवारले सङ्गतिको निम्ति हामी स्ट्रगल गर्दै गर्दाखेरि यो हाम्रो पहिलो लेभलको स्ट्रगल छ भने नेक्स्ट स्ट्रगलमा हामी पुग्नै चाहँदैनौँ, किनकि हामीलाई स्ट्रगल चाहिँ मन पर्दैन। हामीलाई कुनै पनि समस्याहरूको सामना गरेर अगाडि जानको निम्ति चाहिँ मन पर्दैन। त्यो भएको कारणले गर्दा हामी हाम्रो लाइफमा कि त सेकेन्ड स्ट्रगलमा पुगेपछि मर्छौँ, कि त थर्ड स्ट्रगलमा पुगेपछि मर्छौँ। मोस्ट स्ट्रगल, चुनौती। तर ब्युटिफुल ठाउँमा पुग्नको निम्ति चाहिँ तपाईँ र म यो स्ट्रगलमा भएर जानुपर्छ। कतिपटक हामीलाई ब्युटिफुल चाहिँ मनपर्छ, तर ब्युटिफुलमा पुग्नको निम्ति त्योभन्दा अगाडि आउने समस्यालाई पार गरेर अगाडि जान चाहिँ सक्दैनौँ। अनि यो हामी अहिले स्ट्रगलिङमा छौँ, तर यो सेकेन्ड र थर्ड स्ट्रगल भनेको चाहिँ तपाईँ र मेरो बलिदान हो परमेश्वरको निम्ति। आमेन। अनि यो बलिदानलाई तपाईँ र मैले जब पार गर्छौँ, त्यसपछि परमेश्वरले राखिदिनु भएको त्यसलाई चाहिँ भन्छ प्रतिज्ञा, प्रमिस ल्यान्डमा चाहिँ तपाईँ र म टेक्छौँ। प्रतिज्ञाको ढोका जुन परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ, त्यसलाई अथवा त्यो बाटोमा पुग्नको निम्ति चाहिँ हामी हरेक स्ट्रगलमा चाहिँ बलिदान हुनु जरुरी छ। प्रिय, आउनुहोस् म एउटा बाइबलको खण्डलाई हेर्नेछु र यो वचनबाट हामी अझै धेरै गहिराइमा जानेछौँ। हामी सबैलाई थाहा छ अब्राहमलाई हामीले हेऱ्यौँ भने अब्राहमको ब्युटिफुल कुरालाई मात्रै हामी देख्दछौँ। यहाँ माथि अब्राहम को हो भन्दा विश्वासको पिता भनेर हामी सबैले चिन्छौँ। तर अब्राहमको विषयमा हामी अलिकति हेर्नेछौँ। उत्पत्तिको पुस्तक 12 अध्यायमा हामी आउनेछौँ। मलाई लाग्छ यहाँहरू सबैसँग बाइबल छ। अनि 12 को 1 देखि 4 सम्म हामी हेर्न गइरहेका छौँ। र आजको दिन परमेश्वरले यो उत्पत्तिको पुस्तक 12 अध्यायबाट तपाईँ र मेरो जीवनको निम्ति केही कुराहरू बोल्न लाग्नु भएको छ। यदि तपाईँले यो वचनलाई सुन्दै गर्दा र मनन गर्दै गर्दाखेरि हाम्रो सेक्रिफाइस, हामीले गर्दै गरेको सेक्रिफिसल लाइफलाई हामीले हेर्दै गर्दाखेरि परमेश्वरले आज तपाईँ र मैले गर्दै गरेको सेक्रिफाइस माथि चाहिँ आजको वचनद्वारा तेल खन्याउन चाहनुहुन्छ, जुन तेलले चाहिँ तपाईँ र मेरो जीवनमा जुन बत्ती बल्दैछ त्यसलाई अझै धेरै लामो समयसम्म बल्नको निम्ति सहायता गर्नेछ। आमेन। आउनुहोस् हामी उत्पत्तिको पुस्तक 12 को 1 देखि 4 सम्म तपाईँहरू कसैले पढिदिनुहोस् न यसलाई।
परमप्रभुले अब्रामलाई भन्नुभयो,
परमप्रभुले अब्राहमलाई भन्नुभयो,
तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा।
जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। Okay, next.
2मा, म तँबाट एउटा ठुलो जाति
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु
र तँलाई आशिष दिनेछु,
र तँलाई आशिष दिनेछु। हेर्नुहोस् है,
म तेरो नाउँ प्रसिद्ध गराउनेछु
म तेरो नाउँलाई प्रसिद्ध गराउनेछु।
र तँ आशिषको मूल हुनेछस्।
अब्राहमलाई भन्नुहुन्छ तँ चाहिँ आशिषको मूल हुनेछस् भनेर अब्राहमलाई परमेश्वरले भन्दै हुनुहुन्छ। 3,
3मा, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु
तँलाई आशिष दिनेहरूलाई चाहिँ म आशिष दिनेछु,
र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु।
तँलाई श्राप दिनेहरूलाई चाहिँ म श्राप दिनेछु।
तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
तँद्वारा पृथ्वीको सम्पूर्ण कुलहरूले चाहिँ आशिष पाउनेछन्।
4मा, यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम
यसै कारण परमेश्वरले भन्नुभयो बमोजिम चाहिँ,
अब्राम गइहाले
यो मिठो कुरा, यो शब्दलाई हेर्नुहोस् ल तपाईँले, अब्राहम गइहाले। नेक्स्ट,
र लोत पनि तिनीसँग गए।
गए।
हारानबाट निस्केर जाँदा अब्राम 75 वर्षका थिए।
हारानबाट निस्केर जाँदै गर्दाखेरि चाहिँ अब्राहम 75 वर्षका थिए। अब्राहमको विषयमा हामीले हेऱ्यौँ भने अब्राहम कुन देशमा जिउँदै थिए भन्दा एउटा उर भन्ने देशमा जिउँदै थियो। अनि उरको पनि भित्रको एउटा सहरको ठाउँ चाहिँ हारान भन्ने थियो। अनि त्यसमा जिउँदै गर्दाखेरि चाहिँ अब्राहमलाई अचानक परमेश्वरले बोलाउनु भयो। अब्राहमको जीवनलाई तपाईँहरू मैले हेऱ्यौँ भने फर्स्ट स्टेप अघि मैले देखाएँ, स्ट्रगल, एउटा छुट्टै स्ट्रगल थियो। हुन त उसँग धन सम्पत्ति दौलत सबै कुरा नोकर चाकर सबै थियो, तर तपाईँ राजा हुनुभयो भने पनि एउटा राजालाई पनि स्ट्रगल हुन्छ आफ्नो जीवनमा। अनि राजालाई चाहिँ के स्ट्रगल हुन्छ अरे नि, यो देशको मात्र होइन, म अर्को देशको पनि राजा बन्नु पाए हुन्थ्यो भन्ने स्ट्रगल हुन्छ अरे। अर्को देशलाई पनि मैले राज गर्नु पाए हुन्थ्यो भन्ने एउटा राजाको सोच हुन्छ अरे। Human desires is unlimited, limited कहिले पनि हुँदैन अरे। अनि अब्राहमलाई अचानक परमेश्वरले बोलाउनु भयो, किनभने अब्राहम निर्दोष थियो, परमेश्वरमा डर राख्ने व्यक्ति थियो। अनि अब्राहमसँग यहाँ परमेश्वरले बोल्दै गर्दाखेरि यहाँनिर चारवटा कुराहरूलाई परमेश्वरले अब्राहमको जीवनमा खोल्न लाग्नु भएको छ। अनि अब्राहमको जीवनमा चारवटा कुरा परमेश्वरले खोल्न लागेको कुरालाई म स्लाइडमा तपाईँलाई देखाउनेछु। नेक्स्ट स्लाइडमा अब्राहमलाई हामीले हेऱ्यौँ भने विश्वासको पिता भनेर यहाँ देख्दछौँ 1 नम्बरमा। अनि अब्राहमले यहाँनिर 1 नम्बरमा जब विश्वास गर्यो त्यसपछि ऊ आज्ञाकारिताभित्र पस्दै गयो। अनि आज्ञाकारिताभित्र पस्दै गर्दाखेरि चाहिँ बलिदान उसले दिनु पर्यो। तर उसले दिएको बलिदानले चाहिँ अब्राहमको जीवनमा के गर्यो भन्दाखेरि प्रतिज्ञा परमेश्वरले बाँध्नु भएको करारमा पस्ने ढोका अब्राहमको जीवनमा अब्राहमलाई खोलिदिनु भएको छ परमेश्वरले। अनि अब्राहमको जीवनमा परमेश्वरले बाँध्नु भएको करार चाहिँ के थियो भन्दाखेरि तँलाई आशिष दिने, माथि 2मा म तँबाट ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। जाति चाहिँ को हो भन्दा तपाईँ र म हो। अब्राहमलाई थाहा थिएन म परमेश्वरको कुरालाई सुन्दैछु, तर सुन्दै गर्दाखेरि परमेश्वरको कुरालाई बुझ्दै गर्दाखेरि परमेश्वरले मलाई कुन ठाउँमा लानुहुन्छ, पक्कै पनि आशिषमय ठाउँमा चाहिँ लानुहुन्छ, तर कुन ठाउँमा लानुहुन्छ अब्राहमलाई थाहा छैन। तर अब्राहमले के आँट गर्यो? विश्वासद्वारा आँट गर्यो। जब तपाईँ र मैले हाम्रो जीवनमा विश्वासद्वारा कुनै पनि कुराहरू आँट गर्छौँ, हामी आज्ञाकारिताभित्र पस्छौँ। तपाईँले विश्वास गर्नुभयो, तर एकैचोटि विश्वासद्वारा चाहिँ प्रतिज्ञाको देशमा जान्छु भनेर तपाईँले आँट गर्नुभयो भने सक्नुहुन्न। तपाईँ र मैले सक्दैनौँ प्रिय। तसर्थ तपाईँ र मेरो जीवनमा परमेश्वरले एउटा विश्वासलाई हालिदिनु भएको छ। त्यो विश्वास चाहिँ के हो भन्दा जब प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले पिता, पुत्र अनि पवित्र आत्माको नाममा ग्रहण गऱ्यौँ, बप्तिजम गऱ्यौँ, त्यसपछि हामीमा परमेश्वरप्रतिको एउटा विश्वास आएको छ। तर यो तपाईँ र मैले गर्दै गरेको विश्वासले चाहिँ तपाईँ र मलाई एकैचोटि प्रतिज्ञाको देशमा पुर्याउँदैन। त्यही भएर इजरायलीहरूले मोसाले भन्दै गरेको कुराहरूलाई विश्वास गरेर बाहिर त निस्के, तर प्रतिज्ञाको देशमा इजरायलीहरू पुग्न सकेनन्। किन त भन्दा उनीहरूले चाहिँ आज्ञाकारितामा जिउन सकेनन्। दोस्रो कुरा, तेस्रो कुरा, बलिदानलाई उनीहरूले बुझ्न सकेनन्। नबुझेको कारणले गर्दा इजरायलीहरूको निम्ति प्रतिज्ञाको ढोका खोलेन। अनि शक्तिशाली कुरा चाहिँ के हो भन्दा प्रतिज्ञा परमेश्वरले राखिदिनु भएको करार नोआलाई राखिदिनु भयो, अब्राहमलाई राखिदिनु भयो, बाइबलको विभिन्न क्यारेक्टरहरूलाई एउटा प्रतिज्ञा राखिदिनु भयो। त्यो ठाउँमा उनीहरू कतिजना पुगे, कतिजना पुग्न सकेनन्। अनि हामीलाई एउटा च्यालेन्जेस कुरा के छ भन्दाखेरि हामी विश्वासद्वारा धार्मिकतामा जिउँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले अब नेक्स्ट कदम जिउनु जरुरी छ, त्यो चाहिँ आज्ञाकारिता हो। परमेश्वरले अब्राहमलाई यहाँ भन्नुभएको कुरा के छ भन्दाखेरि अब्राहम त तेरो देश, तेरो कुटुम्ब अनि सबै कुराहरू छोडेर चाहिँ तेरो देशबाट तँ निस्की, तँलाई म कनान देशमा पुर्याउँदछु। अनि त्यो कुरा सुन्दै गर्दाखेरि हेर्नुहोस् है, विश्वास चाहिँ सुनाइद्वारा आउँछ। बाइबलले भन्छ नि, परमेश्वरको आवाजलाई सुन्दै गर्दाखेरि चाहिँ अब्राहमले यति धेरै विश्वास गर्यो। हुनसक्छ हामी मण्डली परिवारले परमेश्वरको आवाजलाई सुन्दैनौँ होला, हामी प्रार्थनामा धेरै लामो समय जान सक्दैनौँ होला, तर पास्टर, अग्रज, गुरुजनहरूद्वारा परमेश्वरले हरेक हप्ता तपाईँ र मेरो निम्ति प्रभुको वचनद्वारा बोलिराख्नु भएको हुन्छ। जब त्यो वचनलाई हामी सुन्छौँ, त्यो सुनवाईले चाहिँ तपाईँ र मलाई विश्वास ल्याउँदछ। आमेन। अनि त्यो विश्वास जब हामी गर्छौँ, हेर्नुहोस् है, अब्राहमले जब त्यो कुरालाई विश्वास गरे, विश्वास गरेको कुरा चाहिँ हामी कसरी पाउँछौँ भन्दाखेरि अब्राहम 4मा, यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले। अब्राहम जानुको कारण चाहिँ के थियो भन्दा उसले विश्वास गर्यो। अनि अर्को कुरा चाहिँ परमेश्वरले भनेको आज्ञाकारिताभित्र अब्राहम पस्दैछ यहाँ। अब जब परमेश्वरले भन्नुभएको कुरालाई उसले विश्वास गरेर त्यो आज्ञाकारिताभित्र पस्यो। आज्ञाकारिताभित्र पस्नु भनेको चाहिँ मान्नु हो, परमेश्वरले भनेको कुरा मान्नु हो, परमेश्वरको वचन अनुसार जिउनु हो। प्रभुको दासहरूले सुनाउनु भएको वचन, दिनुभएको वचनलाई पालन गर्नु चाहिँ आज्ञाकारिता हो प्रिय। त्यो भएको कारणले गर्दा अब्राहमले यहाँनिर परमेश्वरले जुन कुराहरू बोल्नुभयो त्यसलाई विश्वासद्वारा चाहिँ उसले पालन पनि गर्दैछ। आज्ञाकारिताभित्र अब्राहम पस्दैछ। तर आज्ञाकारिता, जब आज्ञाकारिता आउँछ नि, आज्ञाकारिताभित्र पस्दाखेरि चाहिँ नि ठुल्ठुलो कुराहरूको सामना गर्नुपर्छ तपाईँ र मैले हाम्रो जीवनमा। अब्राहम विश्वासको पिता हुनुभन्दा अगाडि चाहिँ उसको जीवनमा ठुलो जाँच आएको छ। हेर्नुहोस्, बाइबलमा छ त्यो कुरा, म बाइबलभित्र वचनमा अलिकति पढ्दिनँ, पढेर जान्न, तर अलिकति म यहाँ बुझाउन चाहन्छु। अब्राहमलाई सुरुमा परमेश्वरले भन्नुभयो, मैले पठाएको देशमा चाहिँ जब तँ जान्छस्, जब तँ पुग्छस्, मेरो आज्ञालाई मानिस् भने, मैले भनेको हरेक कुरा तैँले मान्दै गइस् भने चाहिँ तेरो सन्तानलाई म आशिष दिनेछु। हालेलुया, कति मिठो कुरा छ। प्रस्थान 20 को 6 अध्याय 5 सम्म चाहिँ परमेश्वरले राखिदिनु भएको त्यो व्यवस्था ढुङ्गाको पाटीमा लेखेको कुराहरू त्यहाँ पाउँदछौँ। तर 6 अध्यायमा आएर चाहिँ 5 अध्यायसम्म चाहिँ डरलाग्दो कुराहरू छ। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, माथि आकाशमा, पृथ्वीमा, समुद्रको गहिराइतिर भएको कुनै पनि आकारको प्रतिमूर्तिहरू नबनाउनु, उनीहरूको सामुन्ने ननिहुरिनु भन्ने एउटा जुन डरलाग्दो कुराहरू छ, त्यो चाहिँ परमेश्वरको आज्ञालाई पालन नगर्नेहरूको निम्ति हो। तर जसले परमेश्वरको आज्ञालाई पालन गर्छ, 6 नम्बरमा के छ भन्दाखेरि त्यसको सन्तानलाई चाहिँ म 1000 पुस्तासम्म आशिष दिनेछु। हालेलुया। आज तपाईँ र मेरो जीवनको निम्ति, तपाईँ र मेरो परिवारको निम्ति परमेश्वरले हाम्रो पुस्ता मात्र नभएर 1000 पुस्तासम्म चाहिँ परमेश्वरले आशिष राखिदिनु भएको छ। यो कुरालाई चाहिँ प्रिय तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन। अनि परमेश्वरले हरेक दिन तपाईँ र मेरो जीवनमा यो वचनबाट बोल्न चाहनुहुन्छ। हामी प्रार्थनामा जिउँदै गर्दा प्रार्थनाद्वारा परमेश्वरले बोल्न चाहनुहुन्छ। अब्राहमले एउटा डरलाग्दो कुराहरू सामना गर्नु पर्यो। जब परमेश्वरको आज्ञालाई उसले पालन गर्नु थाल्यो, अनि त्यसपछि उसले आफ्नो जीवनमा थुप्रै कुराहरू, फर्स्ट कुरा उसले के सेक्रिफाइस गर्यो भन्दा आफ्नो देशलाई सेक्रिफाइस गर्यो। सेकेन्ड कुरा आफ्नो परिवारलाई सेक्रिफाइस गर्यो, आफ्नो धन सम्पत्ति, गाई बस्तु सबै कुराहरूलाई उसले सेक्रिफाइस गर्यो, बलिदान दिएर एक्लै ऊ परमेश्वरसँग परमेश्वरले भनेको ठाउँमा जानको निम्ति निस्क्यो, आफ्नो श्रीमती अनि आफ्नो भतिज लोतलाई लिएर। अनि त्यो चाहिँ आज्ञा पालन थियो। विशेष गरी अब्राहमको आज्ञा पालनभित्र ऊ बस्दै गर्दाखेरि परमेश्वरले डरलाग्दो डरलाग्दो कुराहरू ल्याउनु भयो कि इसहाकलाई परमेश्वरले मार्न लाउनु भयो। हामीलाई यो स्टोरी थाहा छ, बाइबलभित्रको यो इतिहास थाहा छ। बाइबल चाहिँ कथा होइन है प्रिय, बाइबल चाहिँ परमेश्वरको निम्ति प्रभुको दासहरूले गरेको एउटा इतिहास हो, रियल हिस्ट्री हो। इतिहास भनेको, कथा भनेको चाहिँ बनाएर भनेको हुन्छ, तर इतिहास भनेको चाहिँ it's a real story, सत्य घटना हो। अब्राहमलाई परमेश्वरले भन्नुभयो इसहाकलाई तैँले बलिदान गर। जब अब्राहमले इसहाकलाई बलिदान गर्नको निम्ति तरवार उठायो, त्यतिखेर स्वर्गदूत आएर अब्राहमलाई रोकेको कुरा हामी पाउँदछौँ। अनि त्यो चाहिँ सबैभन्दा ठुलो बलिदान थियो अब्राहमको जीवनमा। जब अब्राहमले त्यो आँट गर्यो, के द्वारा आँट गर्दैछ अब्राहमले, बलिदान गर्छु म परमेश्वरको निम्ति मेरो एकमात्र पुत्रलाई, एकमात्र छोरालाई भनेर भने, किनभने परमेश्वरलाई उसको विश्वासद्वारा चाहिँ परमेश्वरको मन अब्राहमले जितिसकेको थियो फर्स्ट स्टेपमा। सेकेन्ड स्टेपमा परमेश्वरको मन उसले जितेको थियो, किनकि परमेश्वरको आज्ञालाई उसले पालन गर्दै अगाडि बढिरहेको थियो। र ऊ थर्ड स्टेपमा आइपुग्दै गर्दाखेरि अब यो थर्ड स्टेप चाहिँ एकदमै धेरै डरलाग्दो कुरा थियो, जुन कुराद्वारा चाहिँ परमेश्वरप्रति चाहिँ उसको विश्वासले चाहिँ पुरा गर्नुपर्ने थियो। अनि त्यो के थियो भन्दा उसले आफ्नै एकमात्र छोरालाई मार्नुपर्ने थियो। सायदै हामीलाई लाग्छ हाम्रो 10जना सन्तान भयो भने पनि एकजनालाई प्रभुको निम्ति प्रभुले मार भनेर भन्नु भने हामीलाई गाह्रो लाग्छ होला, बरु म आफै मर्छु भनेर हामी भन्न सक्छौँ, तर हाम्रो सन्तानलाई परमेश्वरको निम्ति मार्न सायदै हामी आँट गर्दैनौँ होला पक्कै पनि। तर अब्राहमले जब आज्ञाकारिताभित्र पस्दै गर्दाखेरि थुप्रै कुराहरू बुझ्दै गयो, त्यसपछि उसलाई परमेश्वरको निम्ति म एकलौटी मेरो छोरालाई बलिदान गर्नको निम्ति पनि सक्छु भन्ने त्यो सक्ने ठाउँमा परमेश्वरले उसलाई पुर्याइसक्नु भएको थियो। हालेलुया। एकपल्ट ठुलो ताली बजाएर अब्राहमको निम्ति हामी धन्यवाद दिउँ न प्रभुलाई। So our faith always open the door of the obedience.
Our obedience to the God, it always open the door in our sacrificial life. तपाईँ र मेरो ओबिडियन्सले चाहिँ, तपाईँ र मेरो आज्ञाकारिताले चाहिँ परमेश्वरको बलिदान, परमेश्वरलाई हाम्रो जीवनबाट दिने बलिदानको ढोकाहरू खोल्दछ। अब्राहमले आफ्नो सन्तानलाई दिँदैछ भने तपाईँ र मैले कतिपटक सङ्गति जानको निम्ति पनि हामी बलिदान गर्न सक्दैनौँ। हेर्नुहोस्, यो अन्त्यको दिनहरूमा मलाई आखिरी दिन भनेको चाहिँ प्रभु येशू ख्रीष्ट जब स्वर्ग आरोहण हुनुभयो, स्वर्ग आरोहण हुनुभएको दिनदेखि अब जब दोस्रो आगमन हुन्छ प्रभु येशू ख्रीष्टको पृथ्वीमा, त्यो दिन, त्यो समय अवधिभरिलाई चाहिँ आखिरी दिन भन्छ, अन्त्यको दिन भन्छ। अनि अन्त्यको दिनको चाहिँ मलाई लाग्छ यी दिनहरूमा प्रार्थनाहरूमा बस्दै गर्दा अब अन्त्यको दिनहरूको चाहिँ हामी सुरुको भागमा पनि छैनौँ र बिचको भागतिर पनि छैनौँ, लगभग अन्त्य अन्त्यको दिनमा, अन्त्य अन्त्यको भागहरूमा छौँ। प्रभु येशू ख्रीष्टको आगमन त्यति धेरै टाढा छ जस्तो मलाई लाग्दैन। अनि यो कुरालाई हेर्दै गर्दा संसारलाई हामी हेऱ्यौँ भने संसारमा मत्ती 24:7 पदमा राज्य राज्यबीच लडाइँ हुनेछ, देश देशबीच लडाइँ हुनेछ भन्ने कुरा गर्दै गर्दा यी दिनहरूमा हामीले दृश्यित आँखाले देखिरहेका छौँ। अनि यो कुरालाई हेर्दै गर्दा हामी डराउँछौँ, हामीलाई पेनिक त हुन्छौँ, हामी पेनिक हुन्छौँ, पेनिक एउटा पेनफुल सिचुएसनमा भएर हामी गइराख्दै गर्दाखेरि पनि हाम्रो निम्ति चाहिँ एउटा आनन्दको कुरा परमेश्वरले राखिदिनु भएको छ। प्रेरित 2:17, योएल 2:28 हामीले हेऱ्यौँ भने चाहिँ आखिरी दिनमा चाहिँ, अन्त्यको दिनहरूमा चाहिँ तिमीहरूको छोराछोरीहरूले अगमबाणी बोल्नेछन्। हालेलुया। तिमीहरूको जवानहरूले दर्शन देख्नेछन्, तिमीहरूको बुढापाकाहरू चाहिँ सपना दर्शन हुनेछन्। अबको दिनहरूमा चाहिँ मण्डलीहरू पेनिक संसार भइरहेको छ, तर हामी चाहिँ आत्मामा जिउँदै गर्दाखेरि हामीले चाहिँ अगमबाणीहरू बोल्नुपर्ने कुराहरू छ, हामीले चाहिँ दर्शन देखेर हिँड्नुपर्ने कुराहरू छ, हामी तयारी हुनुपर्ने कुरा छ मण्डली। हालेलुया। र हामी किन मण्डली तयार हुन सक्दैनौँ? किनकि पास्टर लिडर्सहरूले बोलेको वचनलाई हामी पालन गर्न सक्दैनौँ, मण्डलीमा हामी जान सक्दैनौँ। Where is our sacrifice? एउटा ठुलो क्वेसन मार्क। कहाँ छ हाम्रो बलिदानको जीवन, कहाँ छ होला? सेक्रिफाइस भनेको चाहिँ मैले मेरो निम्ति गर्ने कुरा होइन, तर मैले अरूको निम्ति गर्नुपर्ने कुरा हो। कोही बेला हस्बेन्ड एन्ड वाइफ पनि सेक्रिफाइस गर्नै सक्दैनौँ। वाइफले एउटा कुरा भनिरहेको हुन्छ, हस्बेन्डले अर्को कुरा भनिरहेको हुन्छ, ल तिम्रो लागि मैले बलिदानै दिउँ भनेर कहिले हामीले भन्न सक्छौँ? सायद सक्छौँ भने प्रभुलाई महिमा भएको होस्। तिम्रो कुरालाई अगाडि बढाउँ, मेरो कुरा यत्तिकै राखौँ भनेर हस्बेन्ड वाइफमा। मण्डलीमा यी दिनहरूमा किन मण्डली धेरै फुट्छ? सेक्रिफाइस नभएको कारणले गर्दा। मलाई अघि आराधना गर्दै गर्दाखेरि प्रभुले एउटा वचन दिनुभयो, मैले बाइबल कोट्याएर हेर्दै थिएँ। हामी सबैलाई थाहा छ यूहन्ना 3:30 पद, उहाँ चाहिँ बढ्न जरुरी छ अनि म चाहिँ घट्न जरुरी छ। जब यूहन्नाले त्यो कुरा भने, घट्नु भनेको चाहिँ सेक्रिफाइस हो। यूहन्ना चाहिँ घट्दै गर्दाखेरि पहिले चाहिँ यूहन्ना बढिरहेको थियो, यूहन्नालाई सबैले चिन्दै थिए, तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो, यूहन्नाको सेवकाई सेलाउँदै सेलाउँदै घट्दै घट्दै गयो अनि प्रभु येशू ख्रीष्टको सेवकाई चाहिँ बढ्दै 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 गएको छ। That is the sacrificial life of John. अनि तपाईँले मेरो जीवनमा हामीले अर्काको निम्ति सेक्रिफाइस गर्न सक्दैनौँ। प्रभु येशू ख्रीष्टलाई मात्रै हामी हेर्छौँ, उहाँ त परमेश्वर हो, सेक्रिफाइस गर्न सक्नुभयो नि त भन्ने हामीलाई लाग्छ। तर धेरै मानिसहरू छन् जो प्रभु येशू अथवा परमेश्वरमा जिउँदै गर्दाखेरि सेक्रिफाइसल लाइफ उनीहरूले जिएका छन्। अर्को व्यक्तिको निम्ति उनीहरूले आफूलाई अर्पण गरेका छन्, आफ्नो कुराहरूलाई छोडेका छन्, त्यागेका छन्। यदि हामीले बलिदान गर्न सक्दैनौँ भने त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा घमण्डको कुराहरूलाई निम्त्याउँदछ, रिसको कुराहरूलाई निम्त्याउँदछ, आरिसको कुराहरूलाई निम्त्याउँदछ, जुन कुराले चाहिँ तपाईँलाई र मलाई त्यही रिसमै राखिराख्छ, जुनीभरि घमण्डमै राखिराख्छ। म पनि पास्टर पो हुँ कि क्या हो भन्ने एउटा घमण्ड आउन सक्ला। त्यो भएको कारणले गर्दा एउटा परिवार मण्डलीबाट फुट्टे छुटेर अनि सङ्गति गर्न थालेपछि ऊ पास्टर। हुन त परमेश्वरले मण्डलीलाई विभिन्न प्रकारले विभिन्न अवस्थामा मण्डलीहरू फुट्दै गर्दा नि केही समयसम्म दुखाइमा मण्डलीहरू भएर गए। हाम्रै मण्डली पनि दुईचोटि फुट्यो, तर दुखाइ भएर जाँदै गर्दाखेरि नि केही समय बादमा चाहिँ मण्डलीलाई परमेश्वरले आफ्नो प्रकारले उमार्दै हुनुहुन्छ, आफ्नो प्रकारले फुलाउँदै हुनुहुन्छ, आफ्नो प्रकारले आशिष दिँदै हुनुहुन्छ प्रत्येक मण्डलीमा। हालेलुया। तर म आजको वचनद्वारा एक्ज्याक्टली मैले भन्न खोजेको कुरा चाहिँ हामीले कुन कुराको निम्ति चाहिँ सेक्रिफाइस गर्दैछौँ। कतिपटक हामी मण्डली आउँदाखेरि धेरै ठाउँमा मैले देखेको छु, वर्सिप सकिन आँटो भनेपछि नि सुई सुई आइरहेको हुन्छन्, अन्तिम प्रार्थना सकिएको छैन फुत्तै निस्केर जान्छन्। तपाईँहरूले पाउनु भएको आशिष चाहिँ नि अन्तिम प्रार्थना सकेपछि एकछिन गफ गर्नुहोस्, किनकि हिब्रू 10:25 के भनेको छ? कतिजनाको मण्डली जाने, सङ्गति जाने बानी नहुँदै गर्दा नि तिमीहरू चाहिँ मण्डली जान नछोडा, त्यसलाई मात्रै हेर्छु। तर नेक्स्ट के भनेको छ? एकले अर्कालाई उत्साह पनि देऊ। तपाईँले दिनुभएको, अर्को व्यक्तिलाई दिनुभएको उत्साहले नि सायद त्यो व्यक्तिको जीवनमा नयाँ आशिषको ढोकाहरू खोलिन सक्छ। त्यही भएर अन्तिम प्रार्थना सक्दा नसकिँदा मण्डलीबाट हिँड्ने बानीहरू यदि हामीमा छ भने त्यो बानीहरू पनि राम्रो होइन। त्यसले तपाईँहरू मेरो जीवनमा आशिषको ढोकाहरू खोल्दैन। र सुरुवात साह्रै मिठो हो, सुरुको प्रार्थना साह्रै मिठो हो परमेश्वरको। जुन प्रार्थनाले चाहिँ परमेश्वरको स्वर्गको ढोका खोल्दछ, परमेश्वरको स्पिरिचुअल मुभमेन्टहरू मण्डलीभित्र ल्याउँदछ। अनि सुरुको प्रार्थनामा तपाईँ र म आइपुग्नु जरुरी छ। म किन यो कुरा भन्दैछु भने मैले मेरो जीवनमा यो कुराहरू देखेको छु। एज अ म्युजिसियन म कामहरू गर्दै गर्दाखेरि लगभग आधी घन्टा अगाडि म नभएको नि 20 मिनट अगाडि मण्डलीमा पुग्ने गर्छु अनि मिलाउने कुराहरू गर्छु। तर त्यो कुरा, त्यो सेक्रिफाइसल लाइफ बिताउँदै गर्दाखेरि अन्तिम प्रार्थनापछि मण्डलीको सबै कुराहरू हामी एक दुईजना छौँ, पास्टर बाबु हुनुहुन्छ, अनि हामी एक दुईजना भएर नानीहरूले के के गरे सबै कुराहरू हेरेर फर्मुला टिपेर बाथरुमहरू चेक गरेर त्यसपछि हामी लक लगाएर बाहिर निस्किन्छौँ। तर यो एउटा मेरो जीवनको सायद सेक्रिफाइस पनि हो। तर यो कुरा गर्दै गर्दाखेरि मेरो जीवनमा परमेश्वरले थुप्रै आशिषको ढोकाहरू खोलिदिनु भएको छ। मैले काम नगरेको लगभग 1.5 वर्ष भयो, अहिलेसम्म मैले कसैलाई ऋण माग्नु परेको छैन। एटलिस्ट प्रभुले केही कुराहरूको ढोका खोल्दै हुनुहुन्छ। सेवकाईमा मैले मजाले अहिले 4 इयर्सको अनलाइन कलेज, बाइबल कलेज म पढ्दैछु। त्यो कुराहरूको निम्ति प्रभुले ढोका खोलिदिनु भयो। यो चाहिँ मेरो जीवनको निम्ति आशिष हो। तपाईँ र मैले हामीले गरेको सेक्रिफाइसले चाहिँ नेक्स्ट परमेश्वरले बन्द भएको ढोकाहरू चाहिँ तपाईँ र मेरो निम्ति खोल्न हुन्छ। अनि आजको दिन म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरले हामी प्रत्येकको निम्ति तपाईँ र मेरो बलिदानद्वारा प्रतिज्ञाको कुराहरूलाई खोल्न चाहनुहुन्छ। हालेलुया। जब बलिदानभित्र चाहिँ अब्राहम पस्यो, बलिदानलाई उसको विश्वासले बलिदान आफ्नो पुत्रलाई दिएर चाहिँ जब त्यो ढोकाभित्र ऊ पस्दै गर्दाखेरि परमेश्वरको मनलाई अब्राहमले जित्यो। त्यसपछि मात्र अब्राहमको नाम अब्राहम भएन, अब्राहम भयो, विश्वासको पिता भयो। त्यही भएर हामीले देख्छौँ, वा म त एकैचोटि विश्वास गरेँ, अब प्रतिज्ञाको देशमा पुग्छु। न, धेरै स्ट्रगलहरू छ। तपाईँ र मैले आज्ञाकारिताको जीवनलाई जिउनु पर्ने कुराहरू छ। तपाईँ र मैले बलिदान, हाम्रो जीवनमा हुने हरेक कुराको बलिदान चाहिँ परमेश्वरलाई दिनुपर्ने कुराहरू छ। बलिदान भनेको चाहिँ हाम्रो जीवनमा आउने थुप्रै कुराहरू परमेश्वरलाई, प्रभु यो पनि म तपाईँलाई दिन्छु, त्यो पनि म तपाईँलाई दिन्छु, त्यो पनि एउटा बलिदान हो। आउनुहोस् अगाडि, अलिकति अगाडि बढौँ, लगभग मैले सक्न लागेको छु। ओके, टाइम अलिकति रहेछ। अलिकति दाउदको विषयमा पनि म तपाईँहरूको बिचमा राख्नेछु। दाउदलाई तपाईँहरू मैले हेऱ्यौँ भने दाउदको पनि एकदम एक्ज्याक्टली यस्तै स्टेप्सहरू छ। दाउद एउटा गोठालो हो। गोठालोमा के हुन्छ भन्दाखेरि, गोठालो उसको फर्स्ट स्ट्रगल चाहिँ के थियो भन्दा, ऊ भेडाहरूलाई हेर्दै गर्दाखेरि चाहिँ कोही बेला बाघ भालुहरू आइदिन्थ्यो, अनि बाघ भालुलाई पनि उसले च्यातेको कुराहरू गरेको छ, मुख च्यातेको कुराहरू, लडाइँ गरेको कुराहरू दाउदले बाइबलमा हामी पाउँदछौँ। अनि उसको नेक्स्ट स्ट्रगल चाहिँ के थियो भन्दाखेरि, दाउदलाई चाहिँ आफ्नो सबै 7जना दाजुहरूले पनि हेप्ने गर्थे। सायद कान्छो छोरा भएको कारणले पनि होला, लात्ताले यसरी ऐ जाए गोठालो भन्थ्यो होला, हाम्रो अहिलेको भाषामा हो भने। तर दाउदले परमेश्वरमा डर भएर राखेको कारणले गर्दा, परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि काम त दाउदले गर्दै थियो, तर देखिने कुराको लागि। तर नदेखिने कुरालाई हामीले हेऱ्यौँ भने दाउदद्वारा चाहिँ परमेश्वरले दाउदको जीवनमा काम गर्दै हुनुहुन्थ्यो। दाउद आफैले हो भने सक्ने थिएन बाघ भालुलाई सँग लडाइँ गर्नको निम्ति, तर दाउदसँग को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। अनि दाउदले जुन विश्वासले परमेश्वरसँग गरेको कुराहरूमा आँट गरेर अगाडि बढ्यो, अनि त्यो कुरामा चाहिँ परमेश्वरले दाउदलाई सहायता गर्नु भएर ऊ आज्ञाकारिताको भित्र पस्यो। अनि जब जब आज्ञाकारिताभित्र दाउद पस्दै गर्दाखेरि ऊ चुकेको पनि छ बिचमा पछि गएर, तर आज्ञाकारिताको जीवनले चाहिँ परमेश्वर स्वयं दाउदको भित्र काम गर्दै गर्दाखेरि चाहिँ उसले ठुल्ठुलो लडाइँहरू जितेको छ। भेडाहरूलाई जोगाउनको निम्ति गोठालोको रूपमा ऊ अगाडि बढ्दै गर्दाखेरि कतिपटक हामी पास्टर लिडर्सहरू, मण्डली, कङ्ग्रिगेसन, भेडाहरूलाई जोगाउनको निम्ति कति धेरै स्ट्रगलहरू गर्नुपर्छ। मण्डलीको लिडर्सहरूलाई पनि च्यालेन्जिङ छ, मण्डली परिवारलाई पनि च्यालेन्जिङ छ। हेर्नुहोस् है, दुईपट्टिको कुरा छ यहाँनिर। कतिपटक समस्या आयो भने मण्डलीको गोठालोहरूले पनि त्यो समस्यादेखि डराएर चाहिँ एउटा भेडा खाइदिने खायोस् न भन्ने पनि सायद हामीलाई लाग्छ होला, तर म मर्दिनँ भन्ने पनि लाग्छ होला। दाउदको जीवनमा हामीले हेऱ्यौँ भने दाउदलाई हामीले सम्झ्यौँ भने दाउदले कहिले पनि यो एउटा भेडालाई चाहिँ खाओस्, किनभने मलाई खानुभन्दा भेडालाई नै खाओस् बाघले भनेर दाउदले कहिले भनेन। किन भनेन भन्दा उसले चाहिँ परमेश्वरप्रतिको विश्वासमा हिँड्ने आँट गरेको कारणले गर्दा हरेक समय परमेश्वरले दाउदलाई सहायता गर्नुहुन्थ्यो। जब हामी एज अ गोठालोको रूपमा म आफैले यो वचनद्वारा आफैलाई पनि भन्दैछु कि हाम्रो भेडाहरूलाई डोर्याउँदै गर्दाखेरि बिचमा आउने समस्याहरूलाई हामी त्यो समस्यामा अल्झिराख्यौँ भने चाहिँ हाम्रो भेडाहरू नि फुतु फुतु निस्केर अर्को ठाउँमा जान्छन्, जुन ठाउँमा चाहिँ आशिष पाउँछन्। हाम्रो भेडाहरूले मुखले त भन्न सक्दैनन्, तर माइन्डमा पुरा ब्याटल भइरहेको हुन्छ, दिमागी लडाइँ भइरहेको हुन्छ। हेट, पास्टरले नि केही गर्दैन, एल्डरले नि केही गर्दैन, अगुवा लिडर्सहरूले नि केही भन्दैनन् पनि, उत्साह पनि दिँदैनन्, चर्च त जाउँ कि नजाउँ, सङ्गति जाउँ कि नजाउँ। यो ब्याटल चाहिँ कतिपटक पास्टर लिडर्सको कारणले नै हुन्छ, परिवारको कारणले नै हुन्छ। बुढीसँग झगडा भयो, आज म मण्डली नै जान्न, यस्तो भयो। म भन्छु, चाहे पास्टरले तपाईँलाई मन दुखाओस्, चाहे लिडर्सले मन दुखाओस्, चाहे तपाईँको साथीभाइले मन दुखाओस्, चाहे तपाईँको मण्डली परिवारभित्रको कुनै पनि सदस्यले तपाईँलाई मन दुखाओस्, चाहे तपाईँको आफ्नो नजिकको व्यक्ति श्रीमानले अथवा श्रीमतीले मन दुखाओस्, सङ्गति आउनुहोस्। त्यो सङ्गतिबाट तपाईँले आशिष पाउनुहुन्छ। हालेलुया। त्यो सङ्गतिबाट परमेश्वरले तपाईँलाई नेक्स्ट लेभलमा लानुहुन्छ। नेक्स्ट लेभल चाहिँ सहने शक्ति अनि त्यो टेम्पटेसनलाई, त्यो स्ट्रगललाई जित्ने कुराहरू परमेश्वरले त्यो सङ्गतिबाट सायदै तपाईँलाई अनि मलाई दिनुहुन्छ। हालेलुया। एउटा भेडाहरूलाई जोगाउने क्रममा दाउदले आफ्नो कुराहरूलाई सेक्रिफाइस गर्दै हरेक जनावरहरूलाई उसले सामना गर्दै गर्दाखेरि परमेश्वरले यस्तो एउटा टप स्ट्रगल, सेकेन्ड स्लाइडमा गरिदिनुहोस् त भाइ, मोस्ट स्ट्रगल ठाउँमा पुर्याउनु भयो भने मोस्ट स्ट्रगल चाहिँ के थियो भन्दाखेरि ड्याम्मै एउटा गोलियतलाई लिएर खडा गरिदिनु भयो परमेश्वरले। हेर्नुहोस्, तर गोलियतलाई लिएर खडा गर्दै गर्दाखेरि नि परमेश्वरप्रतिको उसको विश्वास र उसको आज्ञाकारिता जुन थियो त्यो कुरामा जिउँदै गर्दाखेरि चाहिँ उसलाई आँट आएको थियो, म अब यो ठुलो समस्यालाई पनि म जित्छु भनेर। दाउद आफैले के घोषणा गरेछ, त्यसलाई त म सजिलैसँगले जित्छु भनेर घोषणा गरेको छ, भनेको छ। किन भन्दा उसले चाहिँ परमेश्वरको कुराहरूलाई बुझेको थियो विश्वासद्वारा, अनि परमेश्वरको आज्ञाकारिताभित्र ऊ जिरहेको थियो। त्यो कारणले गर्दाखेरि नेक्स्ट टेम्पटेसन उसको जीवनमा आउँदै गर्दा, नेक्स्ट स्ट्रगलको कुराहरू उसको जीवनमा आउँदै गर्दाखेरि, नेक्स्ट स्ट्रगल चाहिँ जब गोलियतलाई परमेश्वरले ल्याएर अगाडि राखिदिनु भयो, उसले यसलाई पनि म सजिलैसँगले जित्न सक्छु किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर उसले आँट गर्यो। त्यो भएको कारणले गर्दाखेरि जब गोलियतसँग ऊ सामना गर्यो, सामना गरेपछि चाहिँ गोलियतलाई उसले एकैतालमा मारेको छ। ढुङ्गा पाँचवटा ल्याए पनि एउटै ढुङ्गाले उसले गोलियतलाई मारेको छ। बाइबलले यो भन्छ। तर यो लास्ट स्ट्रगल थियो, अनि स्ट्रगल पछि नेक्स्ट लेभल चाहिँ परमेश्वरले कहाँ लानुभयो? ब्युटिफुल ठाउँमा लानुभयो। त्यो चाहिँ हो प्राइम मिनिस्टर, प्रधानमन्त्री भएको छ नि त दाउद पनि, होइन? सरी, प्रधानमन्त्री राजा भएको छ नि त दाउद पनि, देशको राजा भएको छ। संसारलाई अथवा एउटा देशलाई राज गर्ने ठाउँमा परमेश्वरले लानुभयो। तर दाउदको सुरुको ब्याकग्राउन्ड हामीले हेऱ्यौँ भने चाहिँ ऊ के थियो? गोठालो थियो। एउटा गोठालोलाई परमेश्वरले राजासम्म बनाउने ढोका, त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। अनि त्यो प्रतिज्ञाभित्र पस्नको निम्ति चाहिँ दाउद आफू बलिदान भएर जानुपर्ने अवस्थाहरू थियो, वातावरणहरू थियो, ठाउँहरू थियो। अनि कतिपटक परमेश्वरले यो स्ट्रगलहरू चाहिँ तपाईँ र मेरो जीवनमा आउनको निम्ति एलाउ गर्नुहुन्छ। जुन स्ट्रगलले चाहिँ तपाईँ र मेरो जीवनको पहिलो स्टेपबाट नेक्स्ट अर्को महिमाको लेभलको स्टेपमा परमेश्वरले पुर्याउन हुन्छ। तर त्यो स्ट्रगललाई तपाईँ र मैले सामना गर्न सकेनौँ भने हामी ब्युटिफुल ठाउँमा त पुग्न सक्दैनौँ। स्ट्रगल गर्दा गर्दै हाम्रो जीवन सकिन्छ। हेर्नुहोस्, एउटा ठुलो च्यालेन्जिङ कुरा छ। हामीले योसेफको जीवनमा हेऱ्यौँ भने योसेफ पनि गोठालै थिए सुरुमा, अनि उसको दाजुभाइहरूले पनि योसेफसँग दुश्मनी राखेको थियो, किनभने योसेफले दर्शन देख्दै गर्दाखेरि चाहिँ परालको मुठाहरूले ढोगेको र एउटा मुठा चाहिँ खडा भएको कुरा त्यहाँ बाइबलको वचनले भन्दछ। अनि उसको दाजुहरू थिए, त्यो चाहिँ त्यो दर्शनलाई सेयर गर्दै गर्दा अनि दाजुहरू आफ्नै भाइसँग दुश्मनी गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ योसेफको। त्यो चाहिँ एउटा ठुलो टेम्पटेसन थियो, ठुलो स्ट्रगल थियो योसेफको जीवनमा। अनि योसेफ त्यो कुराबाट जाँदै गर्दाखेरि दाजुहरूले मार्ने षड्यन्त्र गरे, मार्नको निम्ति उसलाई पठाउँदाखेरि परमेश्वरले उसलाई बचाउनु भयो। अनि एउटा खोक्रोमा हालेर चाहिँ खोलामा बगाउँदाखेरि पोतिफरले भेटेको छ पोतिफर। अनि नेक्स्ट स्ट्रगल चाहिँ के थियो भन्दा उसको सामना चाहिँ पोतिफरको बुढी थियो, व्यभिचारी स्त्री। सायद त्यो जवान अवस्थामा ह्यान्डसम थियो, राम्रो थियो होला योसेफ। तर मैले यहाँ भन्न खोजेको कुरो चाहिँ जब त्यो व्यभिचारी स्त्रीले चाहिँ योसेफलाई आफूसँग आउनको निम्ति एलाउ गर्यो, त्यतिखेर चाहिँ ठुलो सेक्रिफाइस उसले के गरेको छ भन्दाखेरि म मेरो मालिकले दिनुभएको सबै कुराहरू गर्न सक्छु, तर यो कुरा चाहिँ गर्न सक्दिनँ, यो चाहिँ मलाई मालिकले एलाउ गर्नुभएको छैन। त्यो चाहिँ बलिदान थियो, यो चाहिँ म गर्न सक्दिनँ। कति कुराहरू नि गर्नु नहुने कुराहरू म गर्छु भनेर आँट गरेर अगाडि बढ्नु चाहिँ सेक्रिफाइस होइन प्रिय। यदि तपाईँ र म बोल्दै गर्दाखेरि बोल्नु नहुने कुरा बोल्दैछौँ भने that is not a sacrifice. तर म यो कुराहरू गर्दिनँ, नगर्ने कुरा गर्दिनँ भनेर ब्याक सर्नु चाहिँ सेक्रिफाइस हो। कतिवटा ठाउँमा हामी ब्याक पनि सर्नुपर्ने अवस्थाहरू हुन्छ। र योसेफ जब ब्याक सर्यो त्यहाँनिर उसलाई ठुलो आरोपहरू लागेको छ, अनि यसले मलाई बलात्कार गर्यो के गर्यो भनेर थुप्रो आरोपहरू लाग्दै गर्दाखेरि योसेफ जेलखानामा पुगेको छ। जेलखानामा बस्दै गर्दाखेरि अनि जब जेलखानाबाट बाहिर निस्क्यो, त्यहाँ ठुलो एउटा कथा छ। तर बाहिर निस्केपछि चाहिँ अन्तिममा आएर जुन एउटा राजाको चाहिँ प्रकाशहरू खोलिदिएको छ उसलाई चाहिँ प्राइम मिनिस्टर बनाउनु भएको छ परमेश्वरले, प्रधानमन्त्री बनाउनु भएको छ। पिएम पनि भन्छ, नेपालमा त बालेन पिएम हुन्छ र भन्ने कुराहरू सुनिरहेको थियो। Okay, so first struggle life योसेफको के थियो भन्दाखेरि स्ट्रगल लाइफ चाहिँ ऊ गोठालो थियो। हेर्नुहोस् है, दाउद पनि गोठालो थियो, योसेफ पनि गोठालो थियो। तर परमेश्वरले जब ऊ आज्ञाकारिताभित्र पस्यो, बलिदानभित्र पस्यो, अनि त्यसपछि नेक्स्ट लेभल चाहिँ शक्तिशाली ढोका के खोलिदिनु भयो? एउटा देशलाई राज गर्ने ढोका खोलिदिनु भएको छ। हालेलुया। मोसालाई हेऱ्यौँ भने पनि मोसाको नै ब्याकग्राउन्ड चाहिँ गोठालै हो है, भेडाहरूलाई नै हेर्ने गर्थ्यो। मोसाको जीवनमा त्यस्तै स्ट्रगल आयो। 40 वर्षसम्म उजड स्थानमा उसले स्ट्रगल गर्दा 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 उसलाई गाह्रो भयो। प्रतिज्ञाको देशमा त पुग्न सकेन, तर सिनै पर्वतबाट उसले प्रतिज्ञाको देशलाई चाहिँ देखेको छ। अनि एउटा मिस्ट्रिस कुरा चाहिँ के छ भने परमेश्वर आफैले मोसालाई राख्नु भएको छ, अहिलेसम्म थाहा छैन कसैलाई। रहस्यमय कुरा चाहिँ त्यो छ। मोसाको जीवनमा नि उसले गरेको स्ट्रगलहरू थुप्रै छ। त्यसै गरी अन्तिममा एउटा व्यक्तिको विषयमा नि म भन्न चाहन्छु, त्यो चाहिँ जब अयुब हो। हामी सबैलाई थाहा छ अयुब यति धन सम्पत्तिको मालिक हो। अयुब चाहिँ उसको ठाउँमा चाहिँ सबैभन्दा शक्तिशाली मानिस हो, सम्पत्तिकै लागि कुराहरू गर्ने हो भने चाहिँ। अयुबको पहिलो अध्यायमा हामीले यो कुराहरू पाउँदछौँ। तर अयुबले परमेश्वरले यस्तो खालको कुराहरू आउन दिनुभयो अयुबलाई कि उसले आफ्नो सबै छोराछोरीहरू गुमायो, एउटा स्ट्रगल। उसले आफ्नो धन सम्पत्तिहरू गुमायो, उसले सबै कुराहरू गुमायो।
इभन आफ्नै श्रीमतीबाट पनि ऊ अपहेलित भयो। सुरुमा हामीले हेऱ्यौँ भने अयुब चाहिँ एउटा निर्दोष व्यक्ति थियो, अनि अर्को चाहिँ एकदमै सोझो थियो अयुब। सोझो व्यक्तिहरूलाई, निर्दोष व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चलाउनुहुन्छ है प्रिय, हालेलुया। तर आफ्नै श्रीमतीले पनि तेरो परमेश्वरलाई चाहिँ तैँले सराप अनि मर भन्ने ठाउँमा पुग्दाखेरि पनि अयुबले त्यो सेक्रिफाइस गर्न सकेन, श्रीमतीको कुरालाई सुनेन, किनकि त्यो गलत थियो परमेश्वरप्रति। त्यसले चाहिँ परमेश्वरले अयुबको निम्ति पछि गएर के ढोका खोल्नुभयो भन्दा जुन आशिष परमेश्वरले सुरुमा राखिदिनु भएको त्यसको डबल आशिष चाहिँ परमेश्वरले अयुबलाई दिनुभयो। र मिठो कुरा चाहिँ अयुब त्यतिखेर चाहिँ एउटा सुन जस्तो खारिँदै थियो। अयुबको पुस्तक 23लाई पनि हामी हेर्नेछौँ। तपाईँहरू कसैले निकाल्नुभयो भने पढ्नुहोस्, पढ्न सक्नुहुन्छ। अयुबको पुस्तक 23:10। ल मैले लगभग सक्न आँटेँ। अयुबको पुस्तक 23:10 म आफै पढ्नेछु ल। तर मैले उहाँलाई तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुन्छ, म खारिएको सुन झैँ ठहरिएको छु। हेर्नुहोस्, अयुब आफैले आफैलाई भन्दैछ है, यो चाहिँ अरूलाई होइन। अयुबले चाहिँ परमेश्वरले मलाई यस्तो धेरै खार्नु भयो, जसरी एउटा सुनलाई प्युरिफाई गर्दाखेरि सुन जति खारिन्छ, सुन प्योर सुन निस्किनको निम्ति चाहिँ त्यो सुनलाई चाहिँ आगोमा पुरा पगाल्नुपर्छ, आगोमा भएर जानुपर्छ सुन। त्यसपछि मात्र भरे रिजल्ट के आउँछ? नम्बर 1 सुन भएर आउँछ। अयुबलाई पनि परमेश्वरले नम्बर 1 प्युरिफाइड गर्नको निम्ति चाहिँ त्यसरी खारेर लानुभयो भन्ने कुरा अयुबले गर्दछ। त्यही भएर अयुब 42:5 अध्यायतिर हामीले आएर हेऱ्यौँ भने चाहिँ अयुबले मिठो कुरा के भनेको छ भने, सुरु सुरुमा त परमेश्वरले अरू मानिसहरूले भनेको कुरा मात्रै सुन्थे, परमेश्वरको विषयमा म सुन्थेँ मात्रै, पास्टरले बोल्नुहुन्थ्यो अनि म सुन्थेँ मात्रै, एल्डरले वचन बोल्नुहुन्थ्यो परमेश्वरको विषयमा म सुन्थेँ मात्रै, अरू मानिसहरूले बोल्थे परमेश्वर यस्तो हुनुहुन्छ म सुन्थेँ मात्रै। तर अहिले आएर परमेश्वरलाई मैले देख्न सक्ने भएको छु। हालेलुया। अहिले आएर परमेश्वरले मण्डलीलाई परमेश्वरलाई देख्न सक्ने बनाउन चाहनुहुन्छ। के तपाईँ रेडी हुनुहुन्छ यसको निम्ति? के तपाईँ तयारी हुन चाहनुहुन्छ यसको निम्ति? हेर्नुहोस्, अयुब आफैले भनेछ है, पहिले त म परमेश्वरको विषयमा सुन्थेँ मात्रै। 42:5 तपाईँले पढ्न सक्नुहुन्छ ल घरमा। तर जब ऊ सुन जस्तो प्युरिफाई भएर चाहिँ नम्बर 1 भएर निस्किसकेपछि चाहिँ अयुबले चाहिँ परमेश्वरलाई देख्नु थालेको छ। हेर्नुहोस्, आम्ने सामने देख्नु थालेको छ। त्यो ठाउँमा पुर्याउनु चाहिँ परमेश्वरको प्रतिज्ञा हो। त्यो ठाउँमा जानको निम्ति चाहिँ थुप्रै कुराहरू सेक्रिफाइस गर्न परमेश्वरले एलाउ गर्नुभयो अयुबलाई। फिलिपी 2:7-18 हामीले हेऱ्यौँ भने पावल प्रेरितले चाहिँ यस्तो मिठो कुरा गरेको छ फिलिपीको मण्डलीलाई। अनि त्यो कुरा चाहिँ के थियो भन्दाखेरि, तिमीहरूको सम्झनामा तिमीहरूले गरेको कुराहरू मैले हेर्दै गर्दाखेरि तिमीहरूको निम्ति म बलि हुन सक्छु। किनभने फिलिपीको मण्डली चाहिँ अरू मण्डली, कलसीको मण्डली, कोरिन्थीको मण्डली त धेरै झगडालु मण्डली भन्छन्। यो मण्डलीहरूभन्दा चाहिँ धेरै सोझो थियो, धेरै भनिसक्दा मान्ने, परमेश्वरको कुराहरू मान्ने मण्डली थियो। अनि फिलिपी 2 अध्यायतिर पनि सुरुमै के भनेको छ, फिलिपी 2:1 नै हामीले हेऱ्यौँ भने फिलिपीको मण्डलीलाई मैले सम्झिँदै गर्दाखेरि चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु हरेक समय, किनकि म यति धेरै आनन्दित हुन्छु फिलिपीको मण्डलीलाई हेर्दाखेरि भनेर पावलले त्यो कुराहरू गरेको छ। अनि फिलिपीको मण्डली चाहिँ को हो भन्दा तपाईँ र म हो है। हेर्नुहोस्, हामी जब सोझो हुन्छौँ, हामी जब नम्र हुन्छौँ, हामीलाई देख्दै गर्दा हामीलाई डोर्याउने पास्टर, अगुवा, लिडर्सहरू चाहिँ धन्यवादी हुनुहुन्छ। हाम्रो निम्ति हरेक दिन उहाँहरूले धन्यवादको प्रार्थनाहरू गरिदिनुहुन्छ, हाम्रो निम्ति चङ्गाई छुटकाराको प्रार्थना गरिदिनुहुन्छ। रोमीको पुस्तक रोमी 12:2 हामीले हेऱ्यौँ भने आफ्नो शरीरलाई, आफ्नो जीवनलाई चाहिँ पूर्ण रूपमा परमेश्वरमा जिउँदो बलिदानको रूपमा चाहिँ अर्पित गर, अर्पण गर भनेर भनेको हामी पाउँदछौँ। मैले बाइबल खोलिनँ, लगभग टाइम सकिँदै गर्दा। अनि जिउँदो बलिदान चाहिँ के हो भन्ने कुराहरू चाहिँ सायद आज हामीले थुप्रै यो कुराहरू हेर्दै गर्दा बुझेका छौँ। अनि यो कुराहरूद्वारा चाहिँ हामीले परमेश्वरलाई बलिदान दिनुपर्ने कुराहरू छ। र अन्तिममा एफिसी 5:2 चाहिँ म निकाल्नेछु। यो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले गर्नुभएको सेक्रिफाइस छ। एफिसी 5:2 हामीले हेऱ्यौँ भने यति धेरै मिठो कुराहरू प्रभु येशू ख्रीष्टले गर्नुभएको छ, जुन चाहिँ एउटा सेक्रिफिसियल लाइफ थियो प्रभु येशू ख्रीष्टको। एफिसी 5:2, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी। हेर्नुहोस् है, सुगन्धित भेटी मात्र परमेश्वरले ग्रहण गर्नुहुन्छ। सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई हाम्रो निम्ति बलिदान भएको कुराहरू हामीलाई थाहा छ, हामी बुझ्दछौँ, तर त्यत्तिकै गर्नु भएन। किन भन्दा ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि। अनि जुन प्रेम प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई गर्नुभयो, अनि त्यो प्रेमको विषयमा चाहिँ मत्ती 22:37 तिर हामीले हेऱ्यौँ भने, 38-39 तिर नि हेऱ्यौँ भने, परमेश्वरलाई तिमीहरूले आफ्नो सारा हृदयले, प्राण, आत्मा, क्षमा शक्तिले प्रेम गर भनेर एउटा पहिलो आज्ञा छ भने, दोस्रो आज्ञा चाहिँ तिमीहरूले आफ्नो छिमेकीलाई पनि आफै झैँ प्रेम गर, आफ्नो मण्डलीलाई पनि आफै झैँ प्रेम गर, आफ्नो परिवारलाई पनि आफै झैँ प्रेम गर, आफ्नो श्रीमान श्रीमतीलाई पनि आफै झैँ प्रेम गर भनेर परमेश्वरले भनेको। अनि यो दुईटा प्रथम महान आज्ञा अनि दोस्रो पनि आज्ञा छ। यो चाहिँ यो सबै व्यवस्थाहरूलाई कभर गर्ने दुईटा व्यवस्था चाहिँ नयाँ करारमा परमेश्वरले दिनुभएको कुरा हो। अनि त्यो प्रेम किन दिनुभयो भन्दा, प्रेमको कुरा किन गर्दछ भन्दा प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दाखेरि। र आजको दिन म यो वचनलाई अन्त्य गर्दै गर्दाखेरि यहाँ जति पनि प्रभुको दास दासीहरू उपस्थित हुनुभएको छ, म उत्साह गर्न चाहन्छु कि हामी हाम्रो लाइफमा जिउँदै गर्दाखेरि हाम्रो बलिदान, हाम्रो सेक्रिफाइसल लाइफ आउनुभन्दा अगाडि चाहिँ हाम्रो आज्ञाकारिताको जीवनमा चाहिँ हामी जिउन सकौँ। हाम्रो स्ट्रगल आफ्नो ठाउँमा छ, तर स्ट्रगलभित्र हामी पसिरहेको बेलामा पनि नेक्स्ट परमेश्वरको वचनले तपाईँ र मलाई के भनेको छ त्यो कुरामा जिउनु चाहिँ आज्ञाकारिता हो। अनि त्यो आज्ञाकारितामा तपाईँ र म जिउने प्रयास गरौँ मण्डली। जब हामी जिउँछौँ अनि परमेश्वरले अर्को पनि एउटा टेम्पटेसन हाम्रो जीवनमा कतिपटक एलाउ गर्नुहुन्छ, अर्को पनि परीक्षा परमेश्वरले ल्याउनुहुन्छ। यदि संसारमा पढ्दै गर्दाखेरि क्लास 10मा पढ्दै गर्दाखेरि 11मा जानको निम्ति परीक्षा आउँछ, त्यसलाई पास गर्नुपर्छ। त्यस्तै खालको परीक्षा परमेश्वरले तपाईँ र मेरो जीवनमा ल्याउनुहुन्छ। र जब बलिदानभित्र तपाईँ र म पस्छौँ त्यतिखेर चाहिँ त्यो सेक्रिफाइस हामीले गर्न चाहिँ सक्यौँ भने परमेश्वरले दुध अनि मह बग्ने देश, त्यो प्रतिज्ञाको देशमा पुग्ने ढोका, शक्तिशाली ढोका चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति खोल्नुहुन्छ। हालेलुया। त्यही भएर बलिदानको शक्ति चाहिँ यति धेरै शक्तिशाली छ हाम्रो जीवनको निम्ति, जुन बलिदानले चाहिँ तपाईँ र मलाई परमेश्वरको प्रतिज्ञाका कुराहरूमा पुर्याउँदछ। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा के थियो भन्दाखेरि, यदि तैँले मैले भनेको कुरा मानिस् भने चाहिँ, मेरो आज्ञालाई पालन गरिस् भने तँलाई म दुध अनि मह बग्ने देशमा नि पुर्याउँछु, कनान देशमा। त्यति मात्र नभएर कहाँ पुर्याउँछु, के बनाउँछु? आशिष। तेरो सबै पुस्ताहरूलाई म आशिष दिनेछु। हजुर, तेरो पुस्ताहरूमाथि चाहिँ म आशिषको सन्तानहरू निर्माण गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। र हामी एक मिनट प्रार्थना गरौँ, हाम्रो हृदयलाई प्रभुतिर फर्काएर हामी यसघडी भन्नेछौँ कि तपाईँ र मैले अहिलेसम्म जुन सेक्रिफाइस गर्दै गरेको कुरा छ, म विश्वास गर्दछु आजको वचनद्वारा तपाईँ र मेरो निम्ति हामीले गरेको सेक्रिफाइसमाथि चाहिँ प्रभुको अभिषेकलाई, प्रभुको शक्तिलाई, उहाँको तेललाई खनाउनु भएको छ, जुन कुराले चाहिँ अझै धेरै तपाईँ र मेरो सेवकाईमा, तपाईँ र मेरो जीवनमा सहायता गर्दछ, सहायता पुर्याउँदछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ आफै स्वयं हाम्रो निम्ति बलिदान हुनुभयो अनि त्यो बलिदानको कुराहरूलाई हेर्दै गर्दा बलिदान पछिको शक्तिशाली कुराहरूभित्र प्रभु तपाईँ परमेश्वरले हामीलाई पसाउन चाहनुहुन्छ अनि त्यसको निम्ति हामी प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको वचनद्वारा हामी सबैलाई आशिष दिनुहोस्, म यो प्रार्थना गर्दछु। हेभेनली इमानुएल चर्चलाई प्रभु तपाईँले आशिष गर्नुहोस्, उहाँको मिनिस्ट्री यो सेवकाईहरूलाई प्रभु तपाईँ परमेश्वरले आशिष गर्नुहोस्, म प्रार्थना गर्दछु। धन्यवाद छ। सबै आदर, महिमा, भक्ति अनि प्रशंसा हामी तपाईँलाई चढाउँछौँ येशू तपाईँको नाउँमा।
आमेन, आमेन, आमेन। हुन्छ, यहाँहरू सबैलाई प्रभुले आशिष देऊन्। केही समय अलिक धेर लिएँ होला मैले, क्षमा गर्नुहोला। सबैलाई जय मसीह।